धरानका मेयर हर्क साम्पाङ, यो त सबैले सुनेकै नाम हो। आज उहाँले चाहिँ कति काम गर्नुभएको छ, कहिले साबुन फ्याक्ट्री खोल्नुहुन्छ होइन, कहिले लागु औषध दुर्व्यसनीलाई रोक्ने गर्नुहुन्छ। अब त्यसै गरी आज विशेष गरी उहाँले एउटा नयाँ ल्याउनु भएको छ, नयाँ नियम, नयाँ एउटा कुरा जो सुरुवात गर्नुभएको छ। त्यो सुरुवात के हो भन्दाखेरि महिनाको एक दिन गन्धर्व साथीहरूलाई बोलाएर अनि वृद्धहरूलाई पनि बोलाएर मनोरञ्जन गर्ने, नचाउने र मनोवैज्ञानिक स्वास्थ्य सुधार गराउने। यो पनि राम्रो हो नि त होइन, नचायो भने मान्छे खुसी हुन्छ नि त कमसेकम। त्यही भएर मनोवैज्ञानिक स्वास्थ्य सुधार गर्ने नयाँ योजना ल्याउनु भएको छ। र फेरि उहाँ दिनमा बोकिराख्नु भएको हुन्छ होइन, अनि कहिले अस्ट्रेलिया गएर डोनेसन सङ्कलन गर्ने पनि योजना छ, मैले भनिसकेको छु। र उहाँ सामाजिक सञ्जालमा पनि फेसबुकमा पोस्टहरू गरिराख्नुहुन्छ। पहिला पहिला मान्छेले त ए हर्क साम्पाङको पोस्ट धेरै भयो भन्थे, तर अब अहिले त मान्छेहरू खुसी भएर हेर्छन् होइन। जतिसुकै जे भयो भने मान्छे सही मान्छेलाई त छान्दो रहेछ नि त। यो एउटा कुरा अर्को छ। यहाँनिर एउटा इन्ट्रेस्टिङ के छ भन्दाखेरि यो कुरा काठमाडौँका पहिला मेयरका प्रत्याशी हाम्रो केशव स्थापितले चाहिँ भन्नुभएको थियो त्यो चुनावभन्दा पहिला चाहिँ, म बुढाबुढीलाई काठमाडौँमा सबभन्दा पहिला दाँत हाल्न आउँछु, दाँत हालेर हाँस्नलाई कति खुसी हुन्छ। एउटा कुरा राम्रो थियो, त्यो पोइन्ट चाहिँ राम्रो हो। हर्क साम्पाङज्यूलाई अहिले नेपालभरि सबैका मान्छेहरूले मन पराइरहेको अवस्था छ। मन नपराउने खासै कोही पनि छैनन् होइन। पहिला पहिला केही सुरुमा चाहिँ नबुझेर ए हर्के यस्तो त्यस्तो ए त्यसै लेखे पनि, तर लास्टमा आएर यो मान्छे सही रहेछ भन्ने कुरा चाहिँ मान्छेहरूले बुझिसके। उहाँ चाहिँ एकदम सुपर हुनुहुन्छ। अहिले नेपालमा प्रचार गर्न लायक, समाचार बनाउन लायक, एउटा प्रशंसा गर्न लायक उहाँ हुनुहुन्छ। अन्य पनि छन् छनलाई चाहिँ, जे होस् अब अन्यको अहिले त्यति आएको जो प्रसङ्ग आउँछ त्यसै कुरा गर्ने हो त्यो भने हर्क साम्पाङजीले चाहिँ अहिले नयाँ योजना ल्याउनु भएको छ। यस्तो अन्य नगरपालिका मेयरहरूले पनि यस्तो कुराहरू केही फलो गर्नु पर्यो। बालेनजीले डोजर चलाउँदाखेरि त्यो पनि फलो गरेको थियो गर्नलाई चाहिँ, अनि यो भएर अहिले पनि अरूले गर्नु पर्यो। र फेरि यो अलिकति जनताहरूले पनि यस्तो खालको प्रेस दबाब दिनु पर्यो कि भएन, यसरी दबाब दिनु पर्यो। अनि पो गर्छ नि त, हामी दबाब दिँदैनौँ। अब हामी विदेशतिर हिँड्छौँ, कोही चाहिँ नेपालतिर आफ्नै फाइदा हिँडेर आउँछ। त्यो भएर हामी सबैजनाले मेयरहरूलाई प्रशंसा गरौँ र बिगार्यो केही भएन भने त्यसलाई दबाब दिउँ त्यो, अनि त्यसो गऱ्यो भने देश बन्ने कुरा हो। एउटा हर्क साम्पाङले यति धेरै फरक पार्न सक्छ देशभरि। हर्क जो अहिले जो प्रधानमन्त्रीको चर्चा यति हुँदैन, हर्क साम्पाङको चर्चा यति हुन्छ होइन। भनेपछि त कति फरक पार्न सक्छ त एउटा मेयरले यत्रो फरक पार्छ भने प्रधानमन्त्रीले कति फरक पार्ला, गृहमन्त्रीको पार्ला, हरेक कुराले फरक पार्न सक्छ। तर अब यो मान्छेले गर्छ कि गर्दैन भन्ने कुरा हर्क साम्पाङबाट सिक्नुपर्ने धेरै कुरा छ र सबैले सिकौँ, नभए सिक्न बाध्य बनाऊ। Thank you very much.